नमस्कार, एभेन्युज टेलिभिजनको एउटा नवीनतम प्रस्तुति आर्थिक अभियान बहसमा हार्दिक स्वागत छ। म मदन लम्साल। नेपाली औषधिले मुलुकको कुल औषधिको मागको झन्डै 40% भन्दा धेरै हिस्सा ओगट्छ, तर पनि नेपालीहरूले सुलभ मूल्यमा गुणस्तरीय औषधिहरू उपभोग गर्न पाइरहेका छैनन्। अर्कातिर औषधिको गुणस्तरमा पनि ढुक्क हुने अवस्था छैन। किन यस्तो भइरहेको छ त? आजको आर्थिक अभियान बहसमा हामीले यसै विषयमा कुरा गर्न औषधि व्यवस्था विभागका महानिर्देशक गजेन्द्र बहादुर भुजु र नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष उमेश लाल श्रेष्ठलाई निम्ताएका छौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। म भुजुजीबाटै प्रश्न सुरु गर्दछु। समस्या धेरै छन्, औषधि उद्योगका रोगहरू धेरै छन्। एउटा रोग चाहिँ के हो भने एउटै औषधिको मूल्य पनि फरक फरक पसलमा फरक फरक हुन्छ। त्यसको अनुगमन किन गर्न सक्नु भयो?
होइन, यस्तो छ, औषधिको मूल्य भनेको फरक फरक इन्डस्ट्रीको फरक फरक संसारभरि नै छ, नहुने चाहिँ पक्कै नै होइन। त्यो के भन्दाखेरि उनीहरूको फरक फरक लगानी हुन्छन्। अर्को कुरा के छ भने अब गुणस्तरको सवालमा उत्तिकै गुणस्तर
होइन, मेरो प्रश्न चाहिँ एउटै औषधिको, एउटै ब्रान्डको, एउटै कम्पनीको औषधि फरक पसलमा फरक मूल्य छ।
ए एउटै कम्पनीको एउटा हुनु हुँदैन, हुँदैन पनि सायद। त्यो होइन, अनुमान जरुरी गरिरहेको छु।
त्यसको अनुगमन यहाँले किन गर्न सक्नु?
एउटै कम्पनीको एउटै औषधि त्यो चाहिँ त्यहाँ एमआरपी लेखा हुन्छ, खुद्रा मूल्य भनेर, त्यो फरक चाहिँ हुनु हुँदैन। सायद अहिलेसम्म हामीले त्यस्तो चाहिँ मतलब त्यस्तो हामीलाई जानकारी आएकै छैन र हामीले हेरि पनि रहेको छु। किनभने त्यो अब भनौँ न, एउटा कम्पनीले 40 रुपियाँ टोक्यो, कुनै औषधि टोकेको छ भने त्यो 40 रुपियाँ त्यो हिमालय पहाड बाहेक जुन चाहिँ जहाँ चाहिँ यो गाडी चल्दैन त्यस ठाउँमा छुट्टै व्यवस्था छ। त्यहीँकै सिडिओले के के गरेर त्यो भाडा पर्वत के के भन्ने चाहिँ सिस्टम रहेछ। तर जहाँ गाडी पुग्छ त्यहाँ चाहिँ एउटै मूल्य हुनैपर्छ, छ पनि।
अनुगमन त गर्न सक्नु भएको छैन नि यहाँले।
किन मतलब हामीले यसो छ, अनुगमन त गरेर पक्कै गरिरहेको छु, तर चाहिँ जति मात्रा गर्नुपर्ने त्यो गर्न सकिरहेको छैन। अब त्यो कारण चाहिँ धेरैचोटि म त्यो भनिसकेँ, धेरैचोटि भनिसकेँ। हाम्रो चाहिँ जम्मा के छ भने यो होल नेपालमा घुम्ने भनेको जम्मा 3-4 जना इन्सपेक्टर छन्, होइन? अरू इन्सपेक्टर पनि छन्, तर अरू काम गर्नु पर्यो। त्यो सबै इन्सपेक्टर हुन सक्ने हो, अरू चाहिँ जस्तो
इन्सपेक्टर त थपै भइहाल्यो नि, यत्रो जब लेसनेस छ यहाँ देशमा, बेरोजगारी छ,
ओके, त्यो ठिक कुरा गर्नुभयो तपाईँले। अब हामीले 5 वर्ष अगाडि कुनै पनि सरकारी निकायमा कुनै पनि कर्मचारी थप्नु पऱ्यो भने ओएनएम सर्वे गर्नु पर्थ्यो। त्यो गऱ्यौँ 5 वर्ष अगाडि। 32 जना कर्मचारीलाई 52 जना कर्मचारी थप्नलाई, त्यसमा पनि 8 जना कि 9 जना इन्सपेक्टर थप्ने भनेर हालसालै त्यो पनि अख्तियारले, प्रधानमन्त्री कार्यालयले जोड दिएर, हाम्रो जोडले होइन त्यो, उनीहरूलाई धन्यवादै दिनुपर्छ। त्यसमा उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद, किनभने त्यो बेला 5 वर्ष अगाडि यसपालि उनीहरूले जोड दिएर स्वास्थ्य मन्त्रालयले हामीले ओएन सर्वे गरेको 5 वर्षको आधारमा त्यसमा 8-9 जना इन्सपेक्टर थपेको छ। तर अब सरकारी भनेको प्रोसेस भनेको के भन्दाखेरि त्यो 8-9 जना थप त थप्यो, अब लोकसेवामा गइरहेछ, अझ 6-7 महिना लाग्छ त्यो व्यक्ति आउनलाई।
लामो छ।
अनि अर्को कुरा के छ, अहिले भर्खरै स्वास्थ्य मन्त्रीज्यू मतलब अहिले गएको स्वास्थ्य मन्त्रीलाई मैले के कन्भिन्स गरेँ भन्दाखेरि अब नेपालभरि ओएन सर्वे गर्नु पर्यो, नेपालभरि एटलिस्ट 5वटा विकास क्षेत्रमा त्यो एउटा विकास क्षेत्रले ओगट्ने इन्सपेक्टरहरू एटलिस्ट 2-2 जना हुनु पर्यो।
ओएनएम भनेको युएनएम सर्वे भनेको कस्तो हो?
ए अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे भन्छन्।
ए ओके,
अनि चाहिँ त्यो त्यति कर्मचारी थप्नु पर्ने, अहिले ओएन सर्वे फेरि गर्न लाग्छ यसपालि गरेर अर्को सालसम्म मलाई लाग्छ 100-150 जना इन्सपेक्टर थप्ने भनेर त्यो चाहिँ अहिले पास भइसक्यो नीतिगत, अहिले भइरहेछ। अस्ति विराटनगर गयो हाम्रो स्वास्थ्य मन्त्रालय औषध व्यवसाय विभागको प्रशासनको उनीहरूले गर्छन्। हाम्रो त्यसलाई चाहिँ सरकारले हामीलाई 5 लाख रुपियाँ पनि दिएको छ त्यो सर्वे गर्नलाई।
हस्, आगामी दिनमा त्यो हो राम्रो होला।
त्यही भएर यो
उमेशजी कहाँ म आउँछु। तपाईँहरू के भन्नुहुन्छ भने स्वदेशी औषधि उद्योगलाई प्रोत्साहन गर्नु पर्यो, त्यस कारण विदेशी औषधिमा चाहिँ नि प्रतिबन्ध लाउनु पर्यो भन्नुहुन्छ। त्यसो गर्दाखेरि आम उपभोक्ताको कम मूल्यमा औषधि पाउने अधिकारबाट वञ्चित हुँदैन?
हेर्नुहोस्, एउटा कुनै पनि वस्तुको प्राइस भनेको बजारले निर्णय गर्छ र यसमा पनि कस्तो छ भन्दाखेरि कम्पिटिसन छ, हामीले त कम्पिटिसनसँग जानै पर्छ नि त। एउटा चिजको मूल्य म 10 रुपियाँ राख्ने, अर्को एउटा उद्योगले 5 रुपियाँ राख्ने भन्दाखेरि त मलाई त मार परिहाल्छ। त्यसैले गर्दाखेरि हामी त्यस्ता खालको प्राइसिङहरू राख्दै राख्दैनौँ।
तर उमेशजी, एउटा उदाहरणै दिउँ तपाईँलाई, भारतमा ओमोप्राजोल भन्ने 3 रुपियाँमा पाइन्छ नेपाली 3 रुपियाँमा, तर नेपालमा त्यही औषधिलाई 8 रुपियाँ पर्छ।
हजुर
त्यसै गरी तपाईँको न्यानिट्रिसन ट्याब्लेट भारतमा 80 नेपाली पैसामा पाइन्छ भने नेपालमा 1 रुपियाँ 50 पैसा पर्छ।
हजुर,
भनेपछि कहाँ छ र त्यो?
होइन, एक दुईवटा कुराको इक्जाम्पल दिनु, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। प्यारासिटामोल ट्याब्लेट भारतमा 1 रुपियाँ 60 पैसा नेपाली पर्छ भने नेपालमा 1 रुपियाँ पर्छ। र आइभी फ्लुइड जुन कि हामीले सलाइन भन्छौँ नि, त्यो भारतमा करिब 120 रुपियाँ नेपाली पर्छ भने नेपालमा 60-70 रुपियाँमा पाइन्छ, होइन? यी कुरा एक दुईवटा प्रडक्टको इन्स्टेन्स नलिऊ, म एउटा दाबीका साथ के भन्न सक्छु मदनजी भन्दाखेरि, संसारमा नेपालमा जस्तो सस्तो औषधि र गुणस्तरवाला औषधि कहीँ पनि पाइँदैन। एभरेजमा हेर्नुपर्छ, एक दुईवटा इन्स्टेन्स मैले मान्छु, ठिक छ, त्यो कुरा सही गर्नुभयो, तर these are one or two इन्स्टेन्सेसहरू हो। तर ओभरअलमा हेर्ने हो भने हाम्रो प्राइस जहिले पनि विदेशी इम्पोर्टभन्दा, एटलिस्ट बङ्गलादेश र भारतको इम्पोर्टभन्दा 10% जति घटी नै हुन्छ। त्यसले गर्दाखेरि उपभोक्ताहरूले भोलिका दिनमा नेपाली कम्पनीहरू मात्र भयो भने उनीहरूलाई चाहिँ नि प्राइसको केही मार पर्ला जस्तो मलाई लाग्दैन।
महानिर्देशकजी, तपाईँहरूले एउटा काम गर्न सक्नुहुन्न, यो औषधिको मूल्य सूची टाँस गर्ने अथवा पत्रिकामा चाहिने अनिवार्य यस्तो औषधिको यति मूल्य हो भन्ने सूचना निकाल्ने यस्तो व्यवस्था गर्न सक्नुहुन्न?
होइन, यो औषधि जस्तो भनौँ न, त्यो चाहिँ व्यवस्था भन्दा पनि तपाईँ ठिकै कुरा गर्नुभयो मदनजी, होइन? तर अहिले त्योभन्दा पनि त्यसरी चाहिँ गर्नु सक्दैन, किनभने त्यो धेरै औषधि धेरै कम्पनीका विभिन्न औषधिहरू हुन्छन्। त्यो चाहिँ अरू चामल पसलमा जस्तै त्यो मूल्य टाँस गर्ने भने उद्योग सरी वाणिज्य विभागले पनि त्यही हामीलाई भनिरहेको थियो, त्यो टाँस गर्ने सम्भावना छ कि छैन। हरेक जस्तो चामलको यति भनेर जुन टाँस छ नि, अहिले टाँस्नु पनि पर्छ। यो उपभोक्ता हित संरक्षण उपभोक्ता ऐनको हिसाबले त्यहाँ लेखा छ कि हरेक वस्तुको मूल्य पसलमा टाँस्नुपर्छ भनेर लेखा छ, डेफिनेटली लेखा छ। तर त्यो टाँस्ने सम्भव म देखिरहेको छैन। पहिला पहिला त मलाई याद छ, म भर्खर भर्खर औषधि व्यवस्था विभागमा आउँदाखेरि यो नेपाल औषधि व्यवसायी सङ्घले उनीहरूकै अगुवाईमा त्यो हरेक पसलमा एउटा चाहिँ किताब जस्तो ढडा हुन्छ है, प्राइस लिस्ट, अनि कुन कम्पनी प्राइसमा त्यहाँ हेरेर गर्थ्यो।
प्राइस लिस्ट।
अब त्यो पनि हट्यो। अब त्यसकारण के छ भने अहिले तत्कालै हामीसँग पनि के डाटा छ भने कुन औषधिको मूल्य चेन्ज हुँदै पनि सस्तो पनि भएको छ, महँगो पनि भएको छ केही औषधिको, होइन? अब जस्तो भन्न पहिला हामी सुरु सुरुमा आउँदाखेरि सिप्रोफ्लक्सिन भने 40 रुपियाँ आउँथ्यो, अहिले 8-10 रुपियाँ सस्तोमा आयो। भन्दाखेरि त्यो चिज चाहिँ औषधि भन्ने अजिब चिज रहेछ क्या त्यो अरू जस्तो चाहिँ महँगो हुँदैन। त्यसकारण मैले के चाहिँ हरेक इम्पोर्टर साथीहरूलाई र उद्योगको साथीहरूलाई त्यो प्राइस अपडेट प्राइस दिनु अहिले चाहिँ हामीले मागिरहेको छौँ। अहिले भक्कै मागिरहेको जुन उमेशजीले भन्नुभयो नि, अब चाहिँ कुन सस्तो, भारतको सस्तो कि कुन चाहिँ सस्तो भन्दा पनि हामीले चाहिँ के भने कि क्वालिटी त इम्पोर्टेन्टै फ्याक्टर भयो त्यसको लागि। अब हरेकको त्यो ल्याएर अनि चाहिँ नेपालमा र नेपालको औषधि उद्योगको उत्पादन र इम्पोर्टको उत्पादनमा के छ भन्ने स्थिति पनि हेर्न सजिलो। अर्को कुरा चाहिँ तपाईँले भने जस्तै यो भनेर हामीले वेबसाइटमा राख्ने विचार गरेको, वेबसाइटमा होइन, अनि सबैले हेर्न पनि सकिन्छ त्यो। त्यही भएर अनि मिडियन अनि चाहिँ भनौँ कुनै नेपाली उद्योगले यो अब यति प्राइस भनेर थाहा भएपछि अब 2 रुपियाँको औषधि 8 रुपियाँ किन राख्यो भन्ने क्वेसन गर्न पनि सजिलो भयो।
क्वेसन गर्न पाउनु।
त्यही भएर हामीले त्यो काम गरिरहेको छौँ। अब एउटै मात्र प्रब्लम हाम्रोसँग के हो भने जम्मा हरेक व्यक्ति बहुतै व्यस्त छ अफिसमा, कसैलाई त्यो काम लगाउनै गाह्रो भइरहेछ। त्यही भएर यो चाहिँ नेपालमा बहुत विडम्बना हो। यो चाहिँ हाम्रो जस्तो विभागलाई 30 जना कर्मचारी, त्यो पनि अब टेक्निकल मान्छे खासै कुरा गर्ने भने 8-10 जना हो। 8-10 जनाले डेली काम पनि गर्नु पर्यो। अब त थप त्यही भएर मैले त्यो काम गर्न लागेको।
अब त थप्दै हुनुहुन्छ नि त। म उमेशजी कहाँ आउँछु? वास्तवमा यहाँले यो औषधिको मूल्य बढी हुनुमा, नेपाली औषधिको मूल्य बढी हुनुमा एउटा त तपाईँले डिलरलाई 200, 300, 400%सम्म कमिसन दिने, डक्टरहरूलाई पनि टन्नै चाहिने फाइदा हुन्छ अरे, अनि औषधिलाई चाहिने को मूल्य बढिराख्यो, अनि उपभोक्ताले त के पायो? यो अलिक प्याराडक्सिकल भएन र यो?
अब तपाईँले भनेअनुसार त हो, तर यो प्रश्नको जवाफ दिँदा दिँदा म थाकिसकेँ मदनजी। के भन्दाखेरि हामीले 200-300% डिलरलाई कहिले पनि कमिसन दिँदैनौँ। हेर्नुहोस् है, हामीले दिने भनेको 10% हो र त्यसमा पिरियडिकली एक दुईवटा ग वर्ग आइटमहरूमा हामीले चाहिँ नि बोनसहरू दिन्छौँ, जुन कि तपाईँहरू आफै मागेर खानुहुन्छ नि औषधि दोकानमा, खै खोकीलाई एउटा औषधि देऊ, ती भनेको प्रायः जसो गबरका औषधि हुन्। त्यस्तामा चाहिँ हामीले कहिलेकाहीँ यो कमर्सियल गिमिक गर्छौँ। अब डाक्टरको सवालमा मलाई लाग्दैन कि हामीले त्यसरी बाँड्दै हिँडेका छौँ। हामीले के गर्छौँ भन्दाखेरि डाक्टरहरूको जुन यो कार्यक्रमहरू हुन्छ, मेडिकल कार्यक्रमहरू, जसलाई उहाँहरूले सिएमई कन्टिन्युस मेडिकल एडुकेसन भन्छ, त्यस्तोमा चाहिँ हामी सपोर्ट गर्छौँ होइन। अब त्यसैलाई डाक्टरलाई दिनु भन्नुहुन्छ भने ठिकै छ, तर जुन प्रकारले मार्केटमा हल्ला छ, हामीले यी आदि इत्यादि काम गरेको कारणले गर्दा औषधिको मूल्य महँगो भयो होइन, महँगो छैन। हेर्नुहोस्, तपाईँले ओमिप्राजोल एउटा यस्तो सब्जेक्ट निकाल्नुभयो, यस we are expensive, र हामी त्यस विषयमा बहस गर्दैछौँ, आन्तरिक बहस गर्दैछौँ, ओमिप्राजोललाई नेपालमा कसरी सस्तो बनाउने भनेर होइन, त्यो बहस चल्दैछ, सायद छिटै त्यसको विषयमा आउला। तर त्यस्ता इन्स्ट्यान्सहरू लिने हो भने सायद सयौँ औषधिमध्ये एक दुईवटा औषधि होला, तर जेनरली 95% भन्दा बेसी औषधिहरू भारतीय अथवा अरू कुनै इम्पोर्टभन्दा धेरै धेरै नै सस्ता छन्।
भारतीय कम्पनीहरूले त 300-400% दिए त प्रशस्तै उदाहरण छन् नि।
खै मलाई थाहा भएन, त्यो त भारतीय कम्पनीको मान्छेलाई सोध्नु पर्ला है।
यो यहाँलाई त जानकारी होला नि।
होइन, यस्तो छ, जुन 300-400% भन्छ नि, हामीले पनि त्यो के हो भनेर एकचोटि एकै टाइममा वीरगञ्ज विराटनगरको इम्पोर्ट वास्तवमा यो हामीलाई पनि त्यसै भनेकोले हो कि होइन भनेर वीरगञ्ज विराटनगर जुन दिने खालको भन्ने हामीले सुन्नमा आएको कम्पनीलाई गरेँ। अनि प्राइस उनीहरूको झिकाउने प्राइस कति, उनीहरूले चाहिँ अब मूल्य कति भनेर हेर्दाखेरि के छ भने केही कम्पनी यस्तो छन् कि जुन यहाँ मार्केटिङ पनि आफै गर्ने, जस्तो नेपाली उद्योगले औषधि बनायो भने जस्तै मार्केटिङ पनि सबै उसले गर्ने भने जस्तै केही कम्पनी यस्ता छन् कि यो मलाई त्यो भन्न आएन, के भन्दाखेरि यो कम्पनीले यहाँ मार्केटिङ फ्रेन्चाइजिस गर्ने होइन, अनि उनीहरू चाहिँ के छ भने एमआरपी त्यहीँ गर्ने, अनि जस्तो अब एक्सपायर हुने औषधिहरू पनि फिर्ता नलिने भन्दाखेरि त्यसले चाहिँ कति हुन्छ भनेर त्यही भएर 200-300% हेर्दाखेरि उसले ल्याएको सपोज 1 रुपियाँ छ भने त्यो 8 रुपियाँ एमआरपी रहेछ, त्यस्तो पनि नभएको होइन।
मार्केटिङ फ्रेन्चाइजी।
तर हामीले चाहिँ त्यसको एमआरको खर्च कति त्यो अहिले त्यो एक्सर्साइज गर्छ। मेजोरिटी होइन, कारवाही गर्नलाई आधार हुँदैन क्या।
कारवाही गर्नुभएको छ त अहिलेसम्म कसैलाई गर्नु?
पहिला चाहिँ त्यो कारवाही गर्नलाई चाहिँ उसको के खर्च कति भन्ने त्यो मागिरहेको छ, किनभने कारवाही गर्नलाई त्यो चाहिँ उसले उसको कस्टिङ कति भन्ने कुरा नै हामीसँग भएन कि त्यही भएर
एउटा अर्को कुरा नि बुझ्यो, जस्तो राष्ट्रिय औषधि प्रयोगशालाले औषधि उद्योगीहरूले परीक्षण गर्न दिएको औषधिको रिपोर्ट पाउन नै कम्तीमा 1 वर्ष लाग्छ। अब यो भनौँ न कुनै सर्वसाधारणलाई चाहिँ नि गुणस्तरमा शङ्का लाग्यो भने पनि त्यो टाइममा पाउँदैन। यो अलिकति नमिल्याएको कुरो भएन र?
होइन।
कति समय लाग्छ एउटा रिपोर्ट पाउनलाई भन्नु?
यस्तो छ, अब समय लाग्ने भनेको वास्तवमा 1-2 महिनामै आउनुपर्ने होइन रिपोर्ट।
हजुर,
अब चाहिँ हामीले के भन्दाखेरि नेपाली औषधि उद्योगै अहिले भन्न करिब करिब 47वटा भइसक्यो। तिनीहरूको कमसेकम दिनको 2टा औषधि नयाँ ल्याए पनि 80-90वटा औषधि भयो भन्दाखेरि अब ती चिजहरू एनालाइसिस गर्नलाई समय किन लाग्ने भन्दाखेरि हामीसँग त्यही कुरा हो कि इक्विपमेन्ट छ जुन चाहिँ अहिले चाहिँ नयाँ नयाँ किसिमले विश्लेषण गर्नुको लागि इक्विपमेन्ट 2-3वटा छन् र चाहिँ काम गर्ने 4-5 जना भन्दाखेरि जस्तो नेपाली औषधि उद्योगले मेजोरिटी उद्योगले त्यो सबै होइन, अब उनीहरूसँग मेसिन त्यस्तै 3-4वटा छ आफ्नै एनालाइसिस गर्नलाई र इक्विपमेन्ट पनि प्रशस्त छन्। अब सरकारमा हाम्रो ल्याबमा पहिला जे जति स्थिति थियो, जुन बेला उद्योग यहाँ 10-12वटा थियो, जुन बेला स्थिति त्यही नै स्थिति छ अहिले। त्यही भएर हाम्रो ती कारणले टाइममा दिन नसक्ने हो होइन, समयमा दिन सक्ने। जस्तो तपाईँले भन्नुभयो भने कुनै क्वालिटीको भयो भने त्यो चिज चाहिँ हामी त्यो छोडेर तत्कालै गर्छ। त्यो।
नेपाली औषधि उद्योगको अवस्थामाथिको यो आर्थिक अभियान बहस अझै जारी रहनेछ, हामीसँगै रहनुहोला।